देश संचार साँझमा स्वागत छ। म उमाकान्त खनाल। प्रस्तुत छ आजका 10 मुख्य समाचार।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Belt and road initiative बिआरआईमा सरकारले चीनसँग कुनै ऋण नलिएको सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बताएका छन्। विराटनगर विमानस्थलमा आज पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै सभापति देउवाले बिआरआईमा ऋण नलिएको दावी गरेका हुन्। बीआरआईको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनले धन्यवाद दिएका छन्। नेकपा एमालेका सचिव रघुवीर महासेठले चीन सरकारसँग नेपालले बीआरआईमा हस्ताक्षर गर्दा भारतले आपत्ति जनाउन नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासेठले बीआरआई परियोजनाबाट नेपालमा बनेका रेल, सड़क लगायत अन्य कनेक्टिभिटीको विकास हुँदा भारतले पनि लाभ लिन सक्ने बताए। उनले चीन नेपाल जोड्ने रेल र सड़क पूर्वाधार बन्दा भारतले पनि प्रयोग गर्न सक्ने भएकाले नेपालले बीआरआईमा सम्झौता गर्दैमा तर्सनुपर्ने आवश्यकता नरहेको बताए। सूर्य दर्शन बचत तथा ऋण सहकारीको रकम अपचलनमा संलग्न एकजनालाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। कतार उड्न लागेका पोखराका कृष्ण गुरुङलाई प्रहरीले पक्राउ गरेको हो। उनी सहकारीको सञ्चालक समिति सदस्य रहेको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी बसन्त कुमार शर्माले बताएका छन्। सीताराम विवाह पञ्चमी महोत्सवको मुख्य दिन आज स्वयंवर सम्पन्न भएको छ। शुक्रबार जनकपुर धामको ऐतिहासिक रंगभूमि मैदान 12 बिगामा राम मन्दिर र जानकी मन्दिरबाट निस्केको डोला पुगेर मूर्तिको माला फेर भएको हो। सो अवसरमा नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो। सीताराम विवाह कार्यक्रम आज राति सम्पन्न हुनेछ। भुटानी नरेश जिग्मे खेसर नामगेल वाङचुकले बौद्धनाथ र विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथको पूजा अर्चना सहित दर्शन गरेका छन्। भारतबाट स्वदेश फर्कने क्रममा काठमाडौँ आएका भुटानी नरेश आजै स्वदेश फर्किएका छन्। बौद्धनाथको दर्शन एवं अवलोकन गरी उनी त्यतैबाट एयरपोर्ट लागेका थिए। सर्वोच्च अदालतले चालु आर्थिक वर्षभित्र 8 वर्ष पुराना मुद्दा शून्यमा झार्ने लक्ष्य लिएको छ। शुक्रबार सर्वोच्च अदालतमा सर्वोच्च अदालतको गोला प्रणालीबाट हुने पेशी व्यवस्थापन प्रक्रियाका क्रममा अदालतले सो जानकारी गराएको हो। अदालतले बनाएको योजना अन्तर्गत 8 वर्ष नागेका मुद्दाहरू जम्मा 154 थान रहेको र चालु आर्थिक वर्षको असार मसान्तभित्र सक्ने योजना रहेको प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले बताए। निर्वाचन आयोगले आइतबारदेखि सबै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयबाट मतदाता नामावलीमा नाम दर्ता सुरु गर्ने निर्णय गरेको छ। यसअघि स्थानीय तह उपनिर्वाचन प्रयोजनका लागि देशभरबाट नियमित रूपमा भइरहेको मतदाता नामावली दर्ता गर्ने कार्य स्थगित गरिएकोमा सो उपनिर्वाचन सम्पन्न भई परिणाम समेत प्राप्त भइसकेकाले नियमित मतदाता नामावली दर्ता तथा अध्यावधिक कार्य सुरु गर्न लागि आयोगले जनाएको छ। चीन भ्रमणमा रहेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल र जनवादी गणतन्त्र चीनका उप प्रधानमन्त्री दिङ छुस्याङ बीच आज भेटवार्ता भएको छ। उनीहरूबीच बेजिङ स्थित ग्रेट हल अफ the पिपलमा भेटवार्ता भएको हो। भेटवार्तामा पूर्व प्रधानमन्त्री खनालले आधुनिकीकरणको प्रक्रियाबाट चीनले गरेको विकास तथा आर्थिक प्रगतिको सराहना गरेका छन्। अब खेलकुद समाचार। नेपाल प्रिमियर लिग अन्तर्गत आजको दोस्रो खेलमा लुम्बिनी लायन्स विरुद्ध पोखरा एभेन्जर्सले 10 विकेटको शानदार जित निकालेको छ। पहिले ब्याटिङ गर्दै लुम्बिनीले दिएको 171 रनको लक्ष्य पछ्याएको पोखराले उक्त लक्ष्य 16.5 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। आजैको पहिलो खेलमा कर्णालीले पहिलो जित हासिल गरेको छ। 131 रनको सामान्य स्कोर पछ्याएको कर्णालीले अन्तिम बल बाँकी हुँदा संघर्षपूर्ण रूपमा 6 विकेटको जित निकालेको हो। जारी प्रतियोगितामा कर्णालीको यो पहिलो जित हो भने चितवनको पहिलो हार हो। अब अन्तर्राष्ट्रिय समाचार। गार्जियन मिडिया समूह जीएमजीले शुक्रबार अनलाइन समाचार कम्पनी टर्टोइस मिडियालाई विश्वको सबैभन्दा पुरानो रविवारीय अखबार the observer बेच्न सहमत भएको घोषणा गरेको छ। सम्झौताको विरोध गर्दै दैनिक गार्जियन र अब्जर्भरका 500 भन्दा बढी पत्रकारहरूले यस हप्ता 48 घण्टाको हडताल गरे पनि जीएमजी र यसका मालिकले यस्तो घोषणा गरेका हुन्। हवस् त, देश संचार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।